बाबुल गिरी भन्छन्, अरूले भएको भए आत्महत्या गर्थ्यो।
पनि झुन्डेरै मरिदिन्थ्यो होला, त्यतिखेर निकै भाइरल भएको।
ल, यो भोइस राम्रो घुम्छ भाइ, यसलाई अलिकति नियन्त्रणमा राख्नु जरुरी छ है, त्यो चिजहरू सुधार्नुपर्छ अनि सिजन 4मा कोसिस गर्नुहोस्।
ओके सर।
यो त मिमिक्री भयो नि भाइ।
यो तपाईँले क्यारिकेचर गर्नुभयो,
सर एउटा सुनाउँछु।
दुईटा भयो यार। अब
अंग्रेजी नयाँ वर्षको सुरुवातसँगै रामकृष्ण ढकाल सपरिवार आफ्नी श्रीमती निलम र छोरीको साथमा चितवनको सौराहामा आयोजित हात्ती महोत्सवमा भाग लिन पुगेका थिए। त्यसअघि काठमाडौँमा आयोजित आशा भोसलेको एक कार्यक्रममा पनि उनी सपरिवार नै उपस्थित भएका थिए।
महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरेकी मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा, एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा, म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु, महुरीमा दियो।
त्यसपछि अहिले रामकृष्ण ढकाल नेपाली गायन रियालिटी सो नेपाल स्टारमा व्यस्त भएका छन्। विदेशी फ्रेन्चाइज नभएको यो रियालिटी सो पूर्णतः नेपाली मौलिकता झल्किने हिसाबले आयोजना गर्ने आयोजक संस्थाको दावी रहेको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने सो प्रतियोगिताका विजेतालाई 50 लाख नगद पुरस्कार दिने पनि बताइएको छ।
अहिले हामी नेपाल टुरमा छौँ। हामी नेपाली हाम्रो आवाजको एउटा मूल नारासहित वाइवाई नेपाल स्टारको एउटा नेपालभरिको अडिसनमा हिँडिरहेका छौँ।
सो कार्यक्रमको निर्णायकहरूमा रामकृष्ण ढकालका साथमा चर्चित संगीतकार आलोक श्री र गायिका अन्जु पन्त पनि रहेका छन्। अहिले अडिसन राउन्डमा नै रहेको सो प्रतियोगिताको धनगढी, सुर्खेत हुँदै पोखरामा अडिसन हुँदैछ। त्यसपछि चितवन, बर्दिवास हुँदै इटहरीमा अडिसन गरेर सो प्रतियोगिताका प्रतियोगीहरू छानिनेछन्। करिब 6 महिनासम्म चल्ने यो प्रतियोगिताको सन्दर्भमा प्रस्तुत छ रामकृष्ण ढकालले यसअघिको अर्को साङ्गीतिक रियालिटी सोमा भएको एक अर्को विवादको बारेमा छोटो चर्चा।
मलाई शङ्का नगर
ल भयो, ओके। अब चाहिँ इरिटेट भयो कान, अब ठिक छैन, अब ठिक छैन।
तिमी पर।
ल अब।
गायन रियालिटी सोको सन्दर्भमा नेपाली तारा सिजन 3 प्रतियोगितामा अडिसन लिइरहेका रामकृष्ण ढकालले बाबुल गिरीलाई स्टेजबाट गलहत्याएका थिए र सो कुरा विवादास्पद बनेको थियो। तिनै गिरी संगीत साधनामा सक्रिय भएर अहिलेसम्म पनि लागिरहेका छन्। खासमा रामकृष्णले गलहत्याउँदा नै उनी संगीत क्षेत्रमा सक्रिय हुन थालिसकेका थिए। उनको एउटा एल्बम र गीतहरू बजारमा सार्वजनिक भइसकेका थिए। त्यसको साथै उनले फर्निचरमा पनि काम गरिरहेका थिए। त्यही बेला उनले गायन रियालिटी सो नेपाली तारा सिजन 3 को अडिसन चलिरहेको थाहा पाए। जिन्दगीमा पहिलो पटक रियालिटी सोमा भाग लिन पुगेका बाबुलको यो पहिलो अनुभव नै निकै नमिठो भयो।
दसैँको टिकाको दिनदेखि टेलिभिजनले, न्युजले जुनसुकै प्रोग्राम हेरोस् बाबुल गिरीको त्यही झगडा मात्र आउँथ्यो। अनि टिकाको दिनमा पुरा अब मेरो बाबा त अलिअलि खानुहुन्थ्यो पहिला पनि। अनि त्यहाँबाट त्यो न्युज आएछ, बाबा बजार जानुभएछ दसैँमा, ए तेरो छोरो त गायक भन्थ्यो। त्यतिखेर मेरो त्यो चुवाक मिलाइदियो गीत हिट भइसकेको थियो। यसरी आएर धक्का लगाएर पनि निकाल्दैछन् भने चाहिँ बाबाले त्यो दिन एकदम टिल भएर खाएर खानुभएको छ फेरि।
उनलाई गलत्याएर निकालिएको मात्रै नभएर सो भाग टेलिभिजनमा पनि हाइलाइट गरेर नै प्रचार प्रसार गरियो। त्यस घटनाले उनलाई साह्रै नै अपमानित भएको महसुस भएको थियो। नेपाल न्युज अनलाइनसँग कुरा गर्दै बाबुल भन्छन्, म नभएर अरू कोहीले त्यो बेइज्जत खेप्नु परेको भए सायद आत्महत्या गर्न सक्थ्यो। त्यस अवसरमा निर्णायकहरू रामकृष्ण ढकालका सँगै संगीतकारहरू सुदेश अधिकारी र प्रकाश गुरुङ थिए, तर उनको माइक खोसेर निकाल्ने चाहिँ रामकृष्ण ढकाल थिए। त्यस घटना लगत्तै बाबुल गिरीले कसम खाएका थिए, जीवनमा यिनै रामकृष्णलाई आफ्नै एरेन्जमा काम गर्न लगाउँछु भनेर।
जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई
हो, अड्नु परेन।
हेर बाबु, त्यो पनि भएन।
बाँचुन्जेलीलाई।
बाचुन यस्तो छैन।
अरे सर, तपाईँले गाएकै जस्तो गाउँछ त विद्यार्थीले, नत्र रामकृष्ण ढकाल जस्तै गाउने अरू आयो भने रामकृष्ण ढकाल किन, तपाईँको जस्तो मैले गाएँ भने म किन चाहियो त?
उनले कसम खाएकै अनुरूप आफ्नै स्टुडियोमा अन्य गायकहरूलाई जस्तै बाबुलले रामकृष्णलाई पनि उसै गरेर निर्देशन गर्दै गाउन लगाए मायालुको साथ बोलको गीत।
दौडिएर आफै जित्न दौड जस्तो होइन, माग्नलाई साथ पनि आफ्नो कोही छैन।
गुरुले ओपन गर्नुभयो क्या आफ्नोमा, नो ओपन भइरहेछ
सुन्नु त एकचोटि सुन्नु।
माग्नलाई साथ पनि आफ्नो कोही छैन।
यो
त्यो सफ्टै ल्याएको छु तर टाइट भएको छ क्या त्यहाँ।
यो चाहिँ गुरु माथि स्वर ठुलो बनाउने भन्दा नि लुकाएर आफ्नो होइन आफ्नो कोही अलि दबाएर
यति हुँदा पनि बाबुल भन्छन्, रामकृष्ण ढकाल मेरो गुरु हुनुहुन्छ, उहाँलाई गाउन दिन पाउनु मेरो सौभाग्य हो।
आफन्तहरू
तर फर्केर हेर्दा
फर्केर हेर्दा,
सस्टेन अलिकति राखेर
फर्केर हेर्दा,
दा
हेर्दा,
यसरी राख्ने, एकैचोटि लिने हिसाबले क्या। तर फर्केर हेर्दा आफन्त
हेर्दा, फर्केर हेर्दा, ल हेर्दा।
यो थियो गायक रामकृष्ण ढकाल सम्बन्धी विवादको दोस्रो भाग। यसको पहिलो भाग मैले अघिल्लो हप्ता प्रस्तुत गरेको थिएँ। अर्को हप्ता सोमबार पनि रामकृष्ण ढकालसँग सम्बन्धित यस्तै अर्को विषयलाई लिएर प्रस्तुत हुनेछु। अन्त्यमा तपाईँको बोली अघिल्लो हप्ताको भिडियोमा आएका कमेन्टहरू मध्येबाट दुई comment.
Thank you sir.
Pratap Das जस्तो मान्छे, निशान भट्टराई जस्तो मान्छे चाहिँ नि एलिमिनेसनमा पर्नु भनेको यो सोको लागि नै दुःखद कुरा हो जस्तो लाग्छ मलाई। अर्को कुरा हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट गरौँ भन्छु होइन।
अघिल्लो हप्ताको भिडियोमा आएका कमेन्टहरूमा प्रस्तुत छ गोपाल श्रेष्ठको कमेन्ट। गोपाल श्रेष्ठ लेख्नुहुन्छ, रामकृष्ण ढकालले जुन नेपाल आइडलमा निशान र प्रताप दासको नाम लिएरै भने उसले जे छान्यो राम्रै छान्यो, अड्कलेरै भनेका हुन् जस्तो लाग्छ। त्यहाँ कसरी जातीयताको कुरा आयो? अनि उनले अन्त्यमा भनेकै छन् हाम्रोलाई भन्दा राम्रोलाई भोट दिउँ भनेर। भनेपछि कस्तो मान्छेलाई आलोचित गरे त? त्यसको जवाफमा प्रकाश खत्रीले भारतीय रियालिटी सोहरूमा पनि जजहरूले राम्रोको धेरै तारिफ गर्छ तर कसैले विरोध गर्दैन, नेपालमा मात्रै यस्तो छ। रामकृष्ण ढकालले भनेको एकदमै सही हो। त्यस्तै अर्को मंगोलियन हार्टले भन्नुभएको छ, देश विदेशको प्रोग्राम आयोजना गर्ने प्राय जनजाति समुदायबाट नै हुन्छ। जनजाति समुदायले आयोजना गरेको भए पनि अन्य समुदायको कलाकारहरू पनि बोलाएका हुन्छन्, किनकि कलाकारको जात, धर्म, परिवेश, रूप, रङ भन्दा नि कलालाई सम्मान गरेर डाकेको हुन्छ प्रोग्राममा।
अहिले आफैले सुन्दाखेरि पनि त्यो केटाको बेसुरा पनि लाग्दैन मलाई, केटीको चाहिँ बरु बिग्रेकै लाग्छ मलाई। उहाँले दिएको कमेन्ट अनुसार चाहिँ केटीको स्वरमा गाइस, केटाको स्वरमा भएन, केटाको जस्तो स्वर छैन भन्दाखेरि त्यो कमेन्ट चाहिँ मलाई एकदमै अहिलेसम्म पनि बित्छ। त्यसलाई म नराम्रो, अहिले चाहिँ नराम्रो सोच्दिनँ।
यो भिडियोमा हुने कमेन्टहरूमा मलाई चाख लाग्दो लागेका दुईवटा कमेन्ट आगामी हप्ताको भिडियोमा प्रस्तुत गर्नेछु। यो भिडियोको बारेमा आफ्नो कमेन्ट गर्नुहोला अनि कमेन्टमा आफ्नो नाम लेख्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।
मौरीमा दियो जलेको देख्छु।